नमस्कार, सदा मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत र न्यानो माया छ। साथीहरू, अब जाडो लागिसकेको छ। हजुरहरूले उमालेको पानी र न्यानो कपडा जति सक्नुहुन्छ, जस्तो आफ्नो स्वास्थ्य छ त्यस्तै अनुसार हजुरहरूले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अब कुरा गरौँ आजको विषयतर्फ। मैले हजुरहरूलाई आज दुई पुस्ता बीचको ग्यापले पार्ने प्रभावको बारेमा हजुरहरूलाई मैले जानेका केही कुराहरू लिएर आएकी छु। आशा छ हजुरहरूले यो मेरो भिडियो अत्यन्तै मन पराएर सबैमा सेयर र सब्सक्राइब गरी पुर्याइदिनु हुनेछ। साथीहरू, दुई पुस्ता भन्ने बित्तिकै पुरानो पुस्ता, पाका पुस्ता र अहिलेको नयाँ पुस्ता। अझ भन्ने हो भने यो हामी त अन्तरे पुस्ता भइयो। यो पुस्ता बीचको एक अर्कालाई पर्ने प्रभावबारे मैले आफूले जानेका कुराहरू मैले हजुरहरूलाई भन्ने छु। बुवा आमाका कुरा, हिजोको त्यो समय बिहान उठ्यो, 3 बजे उठ्यो बुवाहरू, 4 बजे उठ्यो, कोही 5 बजे उठ्नुहुन्थ्यो भने कोही ढिला उठ्नुहुन्थ्यो। सरदर भन्ने भने सायदै पहिलाका बुवाहरू आमाहरू जो पनि प्राय आफ्नो दैनिकीलाई धेरै ख्याल गर्नुहुन्थ्यो। बुवाहरूले आमाहरूलाई त बिचरा कुनै न अधिकार न कर्तव्य केही कुराको पनि थाहै थिएन। उहाँहरू सासू ससुरा अथवा जेठाजु देवर छिमेकी उहाँहरूको भरमा उहाँहरूले आफ्नो जीवन नै त्यसरी चलाउनुहुन्थ्यो उहाँहरूको इसारा अनुसार। तर बुवाहरूले भन्नुपर्दा उहाँहरूले आफ्ना बुवाहरूको सिको गरेर उहाँहरूले अथवा छोराले पढ्नुपर्छ भनेर नुहाइधुवाइ गरेर आफूले बिहान उठेर रामायण वेद भागवत पढ्नुहुन्थ्यो। केही केही आमाहरू माया गर्ने, बुवा आमाहरूले माया गर्ने आमाहरूलाई सँगै राखेर ती कुरा पनि सुनाउनुहुन्थ्यो। गुणरत्नमाला यस्ता यस्ता ठुला किताबहरू। अनि कुनै कुनै आमाहरू ती कुरा सुनेर त्यो सबै श्लोक आफ्नो अभिभावकले सुनाएका श्लोकहरू कण्ठस्थ गरेर आफू एक्लै वन पाखा दाउरा घाँस गर्दा छोराछोरीलाई बोलाउनु पर्दा ती श्लोक मार्फत आफ्ना छोराछोरी बोलाउनुहुन्थ्यो। त्यहीबाट नै संस्कार सुरु हुन्थ्यो। उहाँहरूले खालि आफू सांस्कारिक आमाहरूको मानेमा भन्नुपर्दा संस्कार भन् ठुला बडाले खाइसकेपछि खानुपर्ने, अरूलाई मान सम्मान गरिरहनु पर्ने, आफूले भए खाने नभए जे छ त्यही खाने अथवा पछि खाने थियो भने बुवाहरूलाई सकेसम्म आफ्ना आमाहरूले मिठो खुवाउने, श्रीमतीहरू पनि श्रीमानलाई नै मिठो खुवाउने अथवा छोराहरूलाई मिठो खुवाउने, छोरीहरूलाई सायद पछि पछि केही 1-2% हुनुहुन्थ्यो होला माया गर्ने, तर धेरै नै जति सक्नु छोरीलाई पढ्नमा खानमा भन्दा दाउरा घाँस तिमी अर्काको घर जाने हो, यो गर्नु पर्दैन, पढ्नु पर्दैन, पढेर के हुन्छ भन्ने त्यो जमाना थियो। भने बुवाहरूको जमाना त्यो बेला पनि एउटा पितृसत्तात्मक हाम्रो देश नेपालमा एउटा पुस्ता हस्तान्तरित घरको जिम्मेवारी लिने हो, यो भोलिको मेरो अभिभावक हो भनेर जेठो छोरा अझ विशेष उसलाई धेरै शिक्षा दीक्षा र आफूले जानेका कुराहरू सिकाइन्थ्यो। त्यो प्रभाव मेरो पुस्तासम्म आउँदाखेरि पनि रहिरह्यो। यो पुस्तासित लड्नको लागि म पुस्ताले त्यो पाका पुस्तालाई जहिले पनि राम्रो र नराम्रोका बीच छुट्याउन अति नै गाह्रो भयो। मैले पनि धेरै कुरा सहनु पर्यो। मेरी आमाहरूले त कुरै नगरौँ, उहाँहरूको आमाहरूको गुनासो के छ कुरा सुन्दा भने हजुरहरूले धैर्य भएर सुन्नु होला है साथीहरू, यो सुन्नै पर्ने कुरा हुन्। हामीले यस्ता कुरा आमा बुवाहरूका पाका आमाहरूका कुरा सुन्दाखेरि कस्तो आनन्द लाग्छ, सुन्ने प्रयास गर्नुहोला। आमाहरूको भनाइ र आशय अहिले बुझ्दा आफ्ना छोराछोरीहरू सबै यहीँ भइदिए हुन्थ्यो, आफ्ना मनका कुरा पोख्न पाए हुन्थ्यो, आफ्ना हिजोका दुःख सुख सुनिदिए हुन्थ्यो, छोरा बुहारी यहीँ वरिपरि भइदिए हुन्थ्यो भन्ने उहाँहरूको कुरा हुन्छ। जस्तो उहाँहरूले पनि आफ्ना सासू ससुरालाई त्यस्तै गरी मान सम्मान र दर्जा दिनुहुन्थ्यो, त्यही भएर उहाँहरूले पनि त्यो खोजिरहनुहुन्छ। हर पल आफ्ना वरिपरि आफ्ना नाति नातिना गोठमा गाई बाछा दिया डाँगर हुने, पाहुना पाछा आइदिरहन्, बोल्न पाइरहोस्, घरमा लक्षण भित्र्याओस् भन्नका लागि उहाँहरूले केही न केही धर्म कर्म पूजापाठ हरेक वर्ष 2 महिना 4 महिना 6 महिना अथवा वर्ष दिनमा केही न केही गर्नुहुन्थ्यो। अहिलेको पुस्ता एकदमै फरक भयो। हाम्रो पुस्ताको त मैले भनिसकेँ नि, कुरै नगरौँ। अब हामी र हामीभन्दा अगाडिका पुस्ताहरूले यो अहिलेको आधुनिक युग, प्रविधियुक्त युगमा हाम्रा छोराछोरी नाति नातिनासित जुझ्नको लागि, उनीहरूको कुरा बुझ्न र हाम्रो कुरा उनीहरूलाई बुझाउनको लागि धेरै नै गाह्रो पर्ने अवस्था आयो। आमाहरूको सोच छ छोराछोरी यहीँ बस्दिउन्, हाम्रो वरिपरि भइदिउन्, दुःख नपाउन्, मेरै आँखा अगाडि भइदिउन्, मैले नै सेवा गर्न पाऊँ, मलाई नै सेवा गराउन्, दान धर्म सेवा कर्म गराउन्, नराम्रो लाइन नगराउन्, कुलतमा नफसाउन् भन्ने हुन्छ उहाँहरूको गुनासो। ए पहिला आफूहरूले गरेका दुःख सुख वन पाखा गाई भैँसी वस्तु आफ्नो खेतीपातीले पनि त जीवन निर्वाह भएको थियो। बाटाघाटा थिएनन्, कति टाढा नुन लिन जान पर्थ्यो। बुवाहरू 4 दिन 5 दिन बिहा गरेर कहाँदेखि कहाँ बास बस्दै बस्दै आउनु पर्ने थियो। त्यो उहाँहरूले अहिले पनि हो उहाँहरूका लुगा कपडा फेरिए, भित्रको अशिक्षाको कारणले गर्दा धेरै आमाहरूमा अझै पनि मानसिक चेतनामा वृद्धि भइसकेको छैन। उहाँहरूले त्यही नै खोज्नुहुन्छ। अब त्यो खोज्नको लागि उहाँहरूको वरिपरि हामी बस्दिनँ, म त भ्याउँदिनँ, मेरो पुस्ता त भने अहिलेको पुस्ता त कदापि भ्याउँदै भ्याउँदैन अपवाद बाहेक। यसै कारणले गर्दाखेरि कथम कदाचित यदा कदा रहनुभएका आमाहरू, बुवाहरू, सासू ससुराहरू, मान्यजनहरूलाई अहिलेको पुस्तासित फेस गर्नको लागि उहाँहरूको नयाँ पुस्ताले खाएको कुरा, लगाएका कपडा, यो अहिलेको भित्री आएको संस्कृति, पश्चिमी संस्कृति र उहाँहरूको नयाँ पुस्ताको दैनिकी बिहान उठ्ने, बेलुका सुत्ने, खाने यो तरिकामा उहाँहरूलाई पटक्कै मन पर्दैन। अनि नयाँ पुस्ताले के भन्छ भने हामी आधुनिक युगमा जन्मेका पुस्ता हौँ, हामीलाई यही नै हुनपर्छ। अहिलेको युग हिजोको ढुङ्गे युग होइन, हामी ढुङ्गे युगमा फर्कने होइन। हामीले ढुङ्गे युगबाट के सिक्यौँ त भन्दा बिहान बेलुका एक मुरी खान, एक मुठी खानलाई, एक मुरी धान थन्क्याउनलाई, खेती थन्क्याएर हामीलाई 2 महिना 3 महिना पनि पुग्थेन। अब त्यो तरिकाले पुग्दैन। हामी अहिलेको आधुनिक स्मार्ट युगमा आफ्नो मानसिक, शैक्षिक, सामाजिक, सांस्कृतिक, नैतिक, चारित्रिक र आर्थिक रूपमा आफू सक्षम र बलियो हुनको लागि हामीले हिजोको एकहोरो ढुङ्गे युग र त्यही रूढिवादी संस्कार लिएर हुँदैन भन्दै लडिरहेको यो अहिले पुस्ता। र म अब मेरो कुरा गर्छु। मेरो कुरा भन्यो भने हामीले हिजो सासू ससुरालाई मान सम्मान गरियो, बुवा आमाले बिहानदेखि बेलुकामा स्कुल हिँड्दा पनि हामीलाई कपी किताबसित मोलका डोका बोकियो, घाँस बोकियो र पनि हामीले जे गरियो। तर अहिले आएर हामीले पाएका छोरछोरी लगभग सबैका घर विदेश छन्, आमाहरू बुढा हुनुभयो। अब हामीलाई हेर्ने त, हाम्रो पुस्तालाई हेर्ने त कोही छैन। छोराछोरीले नि हाम्रो माया पाए, सासू ससुराले पनि हाम्रो माया पाए। हामीले पाउने माया अझै पनि छोराछोरीले पनि आमा बाउले हामीलाई माया गर्दै हुन्थ्यो भन्ने छ।
सासू ससुराले पनि छोरा बुहारीले कमी नगरिदिउन्, यहीँ बस्दिउन्, यही गरिदिउन्, हामीलाई जो गरिदिउन्। ल अब क्वेसन मार्क दुःख, हामी यो अन्तर पुस्ता हामी जस्तालाई यति दुःख भयो कि बुझ्दै आउँदाखेरि अझ कति कठिन हुने होला आउने समय। देशमा एउटा पनि युवा छैन, बुढापाका मात्रै हुनुहुन्छ। हामी जस्ताले अर्धशिक्षित, थोरै शिक्षित र अशिक्षित वर्ग आकल झुकल कोही कतै अलिअलि मोबाइल चलाउन जान्ने, अलिअलि यसो ढाँटढुँटका कुरा गर्न जान्ने, त्यस्ता त्यस्ता मान्छेहरूको मात्रै नेपालमा अब बसोबास होला जस्तो भइसकेको यो स्थितिमा एउटा पुस्ताले अर्को पुस्तालाई उसको मनोभावना बुझाउने कसरी हो साथीहरू? यो अति नै महत्त्वपूर्ण पाटो आइरहेको छ। यो विषम परिस्थिति र विकराल परिस्थिति नबुझ्ने हो भने हामी बीच हाम्रा छोरछोरी र हामीले अझ मेरो पुस्ताले पाउने दुःख विकराल हुनेछ। हामीले घरमा पनि मर्न पाइन्छ कि छैन, अस्पतालमा पनि लान पाइन्छ भने हामीलाई हेर्ने पुस्ता हराएको हो। यसको मूल जड के हो भने हामीले हामीलाई चिनेनौँ। हिजो बुवा आमाले चिनेर बरु दुःख सुख गरेर यहीँ वरिपरि हामीलाई राख्नुभएको थियो हो, हामीलाई खाना लाउन बेस पनि पुगेको थिएन। तर हामी उहाँहरूले हामीलाई अहिलेसम्म कजाइरहनु भएको छ। हामीले सुख शैल विलासिताका कुरा उपभोग गर्नको लागि हामीले हाम्रा छोराछोरी, हाम्रा सन्तानलाई नै के गरेका हन्, सबै विदेश भूमिमा पठाइरहेका छौँ। यो भनेको जस्तो अहिले विवाह गर्ने बेलामा कन्या पाइँदैन, हिजो छोरी छोरी पाउनुहुन्न भनेर भ्रूण हत्या गरेको प्रभाव अहिले आए जस्तै अब हामीले अहिले यो अवस्थामा आएर विषम विकराल युवा जति देशमा छैनन्। हामी बुढो भइयो भने हामीलाई उठाउने मान्छे, हामीलाई हेरचाह गर्ने मान्छे पनि कोही छैन। यसको मूल कारण भनेको हामीमै गल्ती छ, हाम्रा छोराछोरीमा गल्ती नभएर। हामीले त्यही भएर यो मध्यम अन्तर पुस्ताले अझै पनि बुझ्नुपर्ने कुरा भने पुराना पुस्ताबाट केही कुरा सिकौँ र यो नयाँ पुस्ताले पनि हामी र पुराना पुस्ताबाट केही कुरा सिक गर्न सके देशमै पनि छ, परिश्रम गर्नुपर्छ। दुःख विदेशमा गएर पनि केही सुख छैन, त्यसरी नै नेपालमै सुख दुःख सङ्घर्ष गर्न सकियो भने धेरै सम्पत्ति नकमाए पनि परिवारमा खुसी सन्तुष्टि छाउन सकिन्छ। यसो भन्दै गर्दा फेरि शिक्षा दीक्षाको लागि, आफ्नो सिप कला प्रदर्शनको लागि विदेश नजान भन्न खोजेको होइन। कुनै पनि कला संस्कृति देख्न, सिक्न, अनुसरण गर्न पाइन्छ, तर असली त्यसको प्रत्यक्ष प्रभाव पारेर आफ्नो संस्कृतिलाई बिर्सने, आफ्ना बुढापाकालाई, आफ्ना आमा बुवा पुस्तालाई बिर्सने कुरा गर्नु हुँदैन। आफू जो हो, जे हो, जहाँको हो, त्यो पन हजुरले नयाँ कुरालाई जस्तै मेकअप लगाएर आफ्नो नक्कली अनुहारले सक्कली अनुहारलाई छेके जस्तै आफ्नो नेपालीपन र नेपाली संस्कृति, नेपाली भाषालाई कदापि भुलिने छैन। कहीँ न कहीँ रगत उम्लिरहन्छ, त्यो रगत नेपालीको नै हुनेछ। त्यसैले साथीहरू, यो मैले भिडियो बनाएँ भने यो दुई पुस्ता बिचको अथवा यो तीन पुस्ता अन्तरे पुस्ता बिचको असमझदारीका कारण हरेक दिन युवा पलायन, बुढापाकालाई लास उठाउने मान्छे छैन, अनि कसरी के गर्लान् मेरा छोरछोरीले भन्ने वितृष्णा भइरहेर पाकाहरू झन् अलमलमा परेका छन्। हामी जस्ता अर्धशिक्षित हामी अलमलमा छौँ। छोराछोरी नपठाउँदा देशको यस्तो स्थिति छ, पठाउँदा हामी कसरी के गर्ने हो, भोलि के हुने हो भन्नेमा छ। यो दोधारेपनको निर्क्योल कसरी गर्न सकिन्छ, यसको मूल उपाय भनेको नै हामी तीन पुस्ता बिचले आफू आफू आफ्नो परिवारमा सबै एकै ठाउँमा बसेर अब के गर्ने भनेर एउटै निर्णय लिएर सबैको सबैको मनोभावना र आशय बुझ्न सकियो र त्यही अनुसार चल्न सकियो भने हामीले संस्कार पनि सिकिन्छ, एक अर्कालाई सेवा पनि गर्न सकिन्छ र यही नेपाली भूमिमा बाँच्न पनि सकिन्छ र केही सेवा पनि गर्न सकिन्छ। र यो पुस्ता पुस्ता बिचको ग्यापलाई हामीले थोरै भए पनि के गर्न सकिन्छ, मजबुत र बलियो बनाउन सकिन्छ। हो, यसैले यो मेरो यो भनाइ कस्तो लाग्यो साथीहरू? यदि राम्रो लाग्यो भने हजुरहरूले यो मेरो भिडियोलाई एक लाइक, सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला। नमस्कार, धन्यवाद।